नागको शिर कुन कुन महिनामा कुन कुन दिशामा रहनेछ, धेरैजनाले यो विषयमा प्रश्न गर्नुभएको छ। त्यसो हुनाले गर्दा छोटो प्रसङ्गद्वारा महत्त्वपूर्ण जानकारी हजुरहरूलाई म गराउन लागिरहेको छु। हजुरहरू सबैमा हार्दिक नमन, सबैमा जय नागदेवता। सबैजनाका घरमा नागपञ्चमीको सुन्दर उत्सव मनाइयो, मनाइँदैछ। सबैलाई नागपञ्चमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यो अत्यन्तै महत्त्वपूर्ण जानकारी रहनेछ। भिडियो छोटो पनि रहनेछ, हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला र यो हजुरहरूका लागि अरू समयका लागि पनि महत्त्वपूर्ण रहने जानकारी हुनाले गर्दा भिडियोलाई सेयर गरेर साथ दिन सक्नुहुनेछ र युट्युबलाई सब्सक्राइब गरेर फेसबुकमा पनि जोडिन सक्नुहुनेछ फलो गरेर। र हजुरहरूलाई जानकारी गराइहालौँ, हाम्रो भूमि खनन गर्ने क्रममा कहिलेकाहीँ खनजोतका विभिन्न कर्महरू गर्दा, जग राख्ने क्रममा विभिन्न बेलामा हजुर हामीले पञ्चमीका दिनमा नागदेवताका पूजा गर्ने बेलामा, वास्तु पूजन कर्म गर्ने बेलामा अनि कहिलेकाहीँ हजुर हामीलाई नागको सरेस परेछ भन्ने देखिन्छ पनि, नाग उत्रन्छ शरीरमा पनि विभिन्न रोगका रूपमा फोकाहरू शरीरमा कहिलेकाहीँ समस्याहरू पनि नाग पूजनको कमी कमजोरीले गर्दाखेरि आउने गर्छ। त्यसो हुनाले गर्दाखेरि त्यस्तो अवस्थामा हामीले नागको शिर कता छ भन्ने कुरा जान्नुपर्छ। हो, त्यसैका लागि महत्त्वपूर्ण रहोस् भन्नका लागि नै मैले यो भिडियो हजुरहरूका लागि तयार गरेको छु। हजुरहरूले भने यसलाई अवश्य पनि अन्तिमसम्म नै सुन्नुहोला। छोटकरी विषय रहनेछ। हामीले जानिराखौँ, भाद्र महिना, असौज अनि कार्तिक महिनामा नागको शिर पूर्व रहनेछ। भाद्र महिनाबाट गणना सुरु रहने हुनेछ अनि प्रत्येक 3-3 महिनामा नागदेवताको शिर परिवर्तन हुने गर्छ। त्यसैले पूर्व भाद्र अनि त्यसै गरी असौज र कार्तिक महिना अनि त्यसै गरी मङ्सिर, पुस, माघ महिनामा दक्षिण दिशा रहनेछ नागको शिर अनि फागुन, चैत र वैशाखमा पश्चिम दिशामा रहनेछ नागको शिर र जेठ, असार अनि साउन महिनामा भने उत्तर दिशामा नागदेवताको शिर रहनेछ। अब हामीले विचार गर्नुपर्ने कुरा यही हो, जुन जुन दिशामा नागदेवताहरू जुन जुन महिनामा बस्नुभएको छ त्यो समयमा हामीले त्यतै फर्केर नागदेवताको पूजा गर्ने, खनन गर्दाखेरि पनि हामीले त्यही अनुसारको विधान विचार गरेर नागको शिर नकाटियोस् भनेर जुन जुन दिशामा हुनु नागको शिर छ त्यतापट्टि फर्केर त्यतापट्टिको भूमिको खनन कम गर्ने अनि त्यसै गरी नागदेवताको पूजा गर्ने क्रममा पूर्वपट्टि नागदेवतालाई प्रतिमाको बनाइसिया छ कि गोबरको बनाएको छ कि अथवा पिठोको बनाइएको छ कि अथवा कुनै अन्य चिजहरूको हजुरले नागको प्रतिमा बनाएर।